Chitwan Elephant Festival 2018 समाज संरक्षण समृद्धिको मूल नारा सहित मिति यही पौष 11 गतेदेखि 15 गतेसम्म। स्थान सौराहा चितवनमा। कार्यक्रमका आकर्षणहरू हात्ती दौड, हात्ती पोलो, हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको फुटबल लगायत अन्य धेरै सांस्कृतिक कार्यक्रमहरू। आयोजक क्षेत्रीय होटल संघ चितवन।
मलाई लाग्छ आजभन्दा 15 वर्ष अगाडि एउटा हाते माइक बोकेर सुरु भएको यो हात्ती महोत्सव, क्याम्पा चौरमा हाते माइकबाट सुरु भएको हात्ती महोत्सव आज साँच्चीकै यसले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सफल भएको छ। यसको आफ्नै एउटा ब्रान्ड बनिसकेको छ। हात्ती दौड भनेर सुरु गरिए पनि भाषा परिमार्जन गर्दै समयानुकूल यसले अहिले हात्ती महोत्सवको एउटा ब्रान्ड निर्माण गर्न कोही चुकेको छैन। राष्ट्रिय निकुञ्जको समीपमा रहेको पर्यटकीय नगरी सौराहामा मानव र वन्यजन्तु न्यूनीकरणको लागि, संरक्षणका लागि, जनावर र मानव बीचको सम्बन्ध के हो भन्ने कुराको लागि, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नका लागि यहाँ रहेका विभिन्न सांस्कृतिक लोप हुन लागेका संस्कृतिको जगेर्ना गर्नका लागि धेरै उद्देश्य लिएर अगाडि बढिरहेको यो हात्ती महोत्सवले आफ्नै किसिमको फड्को मारिसकेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष अझै केही पृथकता अनुरूप यो महोत्सव सम्पन्न भएको मैले अनुभूति गरेको छु। आगामी दिनहरूमा पनि यसले अझै परिष्कृत रूपमा अझै विविध कार्यक्रमहरू समेटेर सबै खाले सबै पक्षलाई समेटेर अगाडि बढ्नेछ भन्ने आशा पनि लिएको छु। साथै यस महोत्सवको सुन्दर भविष्य यहाँको पर्यटन प्रवर्धनमा अहम भूमिका खेल्न सकोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। हामीसँग धेरै वक्ता हुनुहुन्न, त्यो हिसाबले पनि यहाँहरू चिन्तित नहुनुहोला कि सांस्कृतिक कार्यक्रम कतिखेर सुरु होला भन्ने हिसाबले। अब म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि माननीय सांसद गीता वाग्लेज्यूलाई अनुरोध गर्दछु।
15औं हात्ती महोत्सव चितवन हात्ती महोत्सवका अध्यक्षज्यू, आजका केन्द्रबिन्दु प्रमुख अतिथि कृषि मन्त्रीज्यू, मान्यज्यू, होटल व्यवसायी सङ्घका आबद्ध भाइहरू, यहाँका संस्कृत टोली भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हात्ती महोत्सव हेर्न आउने र यहाँको बसोबास गर्ने जो सौरावासीहरू हुनुहुन्छ त्यसलाई सर्वप्रथम म प्रदेश सांसद गीता वाग्लेको तर्फबाट नमस्कार। सबैलाई नमस्कार। खोइ त तपाईहरुले नमस्कार भनेको खोइ त नमस्कार एउटाको नि सुनिएन। ल ठिक छ। यो हात्ती महोत्सव एउटा यो सौराको मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतमा यसले जुन किसिमको नाम कमाउनलाई सफल हुँदै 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 आएको छ, अझै पनि कता कति यो तेरो मेरो भावनाले हो कि हामीले प्रचार प्रसार गर्न नसकेको कारणबाट हो कि राज्यले यसलाई प्रोत्साहन नदिएको कारणबाट हो कि कता कति अल्मलिएको जस्तो र यो अझै विदेशी पर्यटकहरू ल्याएर हामीले त्यसको आगमनमा आज पहिलो दिन फलानु देशको, दोस्रो दिन फलानु देशको भनेर हामीले त्यसरी एउटा कार्यक्रम सञ्चालन गर्न सकिन्थ्यो होला। हुन त हामी प्रतिपक्षले जे बोले पनि दोष लाग्यो भन्ने पर्छ, मलाई त्यस्तो लाग्दैन।
विकासको काममा हामी एकजुट हुनपर्छ। वैचारिक मतभेद हुन सक्छ, विचार आफ्नो आफ्नो ठाउँमा छ, तर हरेक विकासको काममा एक ढिक्का भएर जनतालाई कसरी सहयोग पुग्छ, यहाँको सौरावासीलाई, होटल व्यवसाय गर्ने साथीहरूलाई कसरी चाहिँ सहयोग पुग्छ र त्यो सहयोग, त्यो टेवा भनेको देश राष्ट्रको लागि टेवा हो। अब म धेरै कुरा बोल्न पनि चाहन्न। यहाँ जुन किसिमको अहिले देशमा मन लाग्दै जे मन लाग्यो त्यो नीति भइराखेको छ, त्यसलाई पनि म धेरै कोट्याउन पनि चाहन्न। मैले कोट्याउँदा सबैजनाले बुझिसक्नु भएको छ, त्यो पनि धेरै नकोट्याउँ, समयले नेटो काटिसकेको छ। आज जुन किसिमबाट तपाईँहरू उत्साहसित नाचगान सुन्नलाई हाम्रो मिलन भाइदेखि लिएर सारा यहाँ आर्टिस्टहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको नाचगान सुन्नलाई भनेर बस्नुभएको छ। यहाँहरू हात्ती पोलोमा जति पनि आउनुहुने र जति पनि पहिला दोस्रा तेस्रा हुनेहरूलाई बधाई दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र आजका दिनदेखि अब आउने दिनमा पनि अझ उत्कृष्ट हात्ती को यो महोत्सव होस् भन्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय सांसद गीता वाग्लेज्यू। हामीले देखिरहेका छौँ चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर चितवन प्रहरीका प्रमुख एसपी सुशील सिंह राठौरज्यूको उपस्थिति छ, ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय आप्टारीका प्रमुख एसपी साहबज्यूको आगमन छ, आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब फेरि आफ्ना भनाइ राखिदिनु हुनका लागि म माननीय सांसद चितवन क्षेत्र नम्बर 3 क का सांसद कृष्ण भुर्तेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज पर्यटकीय नगरी सौराहामा एउटा ब्रान्डको रूपमा स्थापित 15औं हात्ती महोत्सव समारोह समापनका अध्यक्षज्यू एवं होटल एसोसिएसन क्षेत्रका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 3 का कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय दावादोर्जे लामाज्यू, प्रदेश माननीय सदस्य गीता वाग्लेज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकाय प्रमुखज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरू, तपाईँ उपस्थित सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, सबैप्रति यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र कार्यक्रम समापन हुँदै गर्दा भोलिका दिनमा अझ बढी सशक्त ढङ्गले कार्यक्रम सफलतापूर्वक अगाडि बढोस् यो कामना गर्न चाहन्छु। मलाई सम्झना त खुसी पनि लागेको छ, आजलाई धन्यवाद दिन चाहन्छु। र उद्घाटन दिन विशेष कारण उपस्थित नसके पनि आज समापनमा म पनि अलि टाढैबाट आएको छु। मलाई गर्व लागेको छ, जति बेला 2061 सालमा हात्ती दौडको रूपमा अगाडि सुरु भएको थियो त्यति बेला तत्कालीन अवस्थामा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष थिएँ। सुरुवात क्रममा छलफलबाट 3 दिने हात्ती दौड प्रतियोगिता सुरु गरियो। जति बेला मेघौलीमा एलिफेन्ट पोलो स्थापित थियो, अहिले केही समय स्थगित छ। त्यसपछि त्यसलाई परिमार्जित हुँदै गर्दा आज त्यो हात्ती वनभोज हुँदै, हात्ती सुन्दरी प्रतियोगिता हुँदै, हात्तीका विविध क्रियाकलाप हुँदै गर्दाखेरि कहिलेकाहीँ एनिमल राइट्सको कुरा पनि मैले पत्रिकामा पढेँ, मैले सुने, मैले आफ्नो सुझाव पनि दिएँ। हामी मानव जीवन र वन्यजन्तुहरू एक आपसमा मिल्ने भनेरै हामी अगाडि बढेका छौँ। आज कहिलेकाहीँ संरक्षणको पाटोबाट हेर्दाखेरि संरक्षणको पक्ष कतै डेभलपमेन्टमा बाधक कि भन्ने कुरा उठिरहेको पनि छ। नजिकका खास गरी मध्यवर्ती क्षेत्रका बासिन्दालाई जनावर कहिलेकाहीँ बाधक पनि बन्दैछ आफ्नो जनजीविकाको लागि, जीवधनको लागि। त्यो कुरालाई प्रदेश सरकार लगायत केन्द्रले हामीले खबरदारी गर्न जरुरी छ र समयानुकूल ऐन नियम संशोधन प्रक्रिया जान जरुरी पनि छ। हामीले मात्रै संरक्षण गरेर मात्रै होइन, संरक्षण गरेर यस्ता पर्यटकीय कार्यक्रममा पनि फेरि संरक्षणको पक्षधरले सहयोग गर्न जरुरी पनि छ। त्यस हिसाबले मैले के भन्न खोजेको भने हामी एनिमल राइट्सको कुरा उठाउँदाखेरि आज सुरुमा दौड प्रतियोगितालाई त्यसरी अर्थ लगाइयो, गर्न हुन्न कि भन्ने कुरा पनि आयो। म के भन्न चाहन्छु भने दौड मात्रै होइन, हात्तीले यहाँ वनभोज पनि खाएका छन्, हात्तीको सुन्दरी प्रतियोगिता पनि भएको छ, अन्य खेलहरू भएका छन्। हात्ती मानवसँग मिल्छ, हामी मानव जत्तिकै व्यवहारमा चाहिँ संवेदनशील प्राणी हो भन्ने कुरा पनि देखिएको छ। त्यसो भएर मैले ती साथीहरूलाई, त्यो पत्रकार साथीहरूलाई त्यो भन्न चाहन्छु, हामी एक आपसमा मिलेर बस्नको निम्ति, कसैले कसैलाई निषेध नगर्नको निम्ति आइएको बफर जोनको कार्यक्रम हो। अहिले अलि अप्ठ्यारोमा छ, निकुञ्ज केन्द्रमा स्थापित छ, उसको अधिकारमा छ। बफर जोन अलिकति अप्ठ्यारोमा परेको छ, स्थानीय अधिकारमा जाने हो कि प्रदेशमा जाने हो कि, अहिले प्रदेशमा विधेयक पेश भइरहेको छ। अस्ति मात्र मैले आफ्नो भनाइराखेको छु। अहिले यो देखिएको जीव जङ्गलहरूलाई हामीले मानवको रूपमा, मानवको हितमा चाहिँ बढी प्रयोग गर्न सक्यौँ भने, पर्यटकीय गतिविधि गर्न सक्यौँ भने मात्रै समृद्ध नेपाल र सुखी नेपाल कल्पना गर्न सक्छौँ। आज हामी यहाँबाट पनि धेरै मान्छेहरू बाहिर गएका छौँ, हेर्न गएका छौँ। अन्त आर्टिफिसियल छ, नेपालमा नेचुरली छ। यसलाई विकास गरेर जनतालाई पनि जोगाउँदै जनताको सपोर्ट लिएर जाने खालको वातावरण संरक्षण पक्षबाट आउन जरुरी पनि छ। किनभने जनताका समस्या, जीवनका कुराहरू, जङ्गली जनावर कहिलेकाहीँ हात्ती आतङ्क, कहिले बाघ आतङ्क, कहिले चित्री आतङ्क, कहिले बँदेल आतङ्क यो रूपमा उठिगरेको छ। मैले त्यो पक्षको मान्छे पनि भएको हुनाले, त्यो निकायमा बसेको हुनाले मैले के भन्न चाहन्छु भने हामी सबै मिलौँ, समयानुकूल ऐन नियम चेन्ज गरौँ। संरक्षण पहिलो कुरा हो, तर त्यो डेभलपमेन्टमा बाधक नबनोस्। अहिले हामी हाम्रो मुख्य प्रमुखले आफ्नो कुरा राख्नुहुनेछ। मैले मात्र सङ्केत गर्न के खोजेको भने हामी चितवन राष्ट्रिय निकुञ्जका वरिपरिका सबै जनतालाई यो राष्ट्रिय निकुञ्ज वरदानको रूपमा गरेर त्यसलाई पर्यटकीय गतिविधिमा साँघुरो रूपले नहेरिकन अलिक फराकिलो दृष्टिकोणबाट यस्ता विकासहरू सौरा केन्द्र हुँदै तल्लो मेघौलीतिर छ, अन्य ठाउँहरू छन्, हाम्रा माडीतिर छ, अरू ठाउँहरू पनि धेरै चितवन राष्ट्रिय निकुञ्जका वरिपरि। भोलि ऱ्याफ्टिङको कुरा आउलान्, हामी नगरवनका कुरा उठाइरहेका छौँ। सिंहो चितवनको विकासको लागि पनि यो हात्ती महोत्सव केन्द्र बनोस्। फेरि शुभकामना दिन चाहन्छु र बनाइराख्न दिएकोमा धन्यवाद दिन्छु आयोजक पक्षलाई। हस्, नमस्कार।
धन्यवाद माननीय सांसद कृष्ण भुर्तेलज्यू। र हामी सम्मानको क्रमलाई अगाडि बढाउँछौँ र अब क्रममा यो सम्मान प्रदान गर्नका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्ज हामी हात्ती मात्र देख्छौँ, तर हात्तीलाई सञ्चालन गर्ने माहुत सधैँ ओझेलमा पर्छ। हामी तिनै माहुतहरू जसले हात्तीको स्याहार, पालन पोषणमा र रेखदेखमा सधैँ खटिरहने ती माहुतहरूलाई सम्मान गर्न गइरहेका छौँ। म क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु सम्मान प्रदान गर्नका लागि, सँगै प्रमुख अतिथिज्यूलाई पनि आग्रह गर्दछु यो सम्मान प्रदान गर्नका लागि। र युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका गोविन्द दास यो सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यो उत्कृष्ट माहुतका रूपमा, उत्कृष्ट माहुतेका रूपमा हामीले सम्मान गर्न गइरहेका छौँ गोविन्द दास। त्यस्तै गरेर चितवन राष्ट्रिय निकुञ्जका रवि चौधरी, त्यस्तै गरेर चितवन राष्ट्रिय निकुञ्जका लक्ष्मण चौधरी। गोविन्द दास, रवि चौधरी र लक्ष्मण चौधरीलाई अगाडि आउनका लागि म अनुरोध गर्दछु। एउटा अजङ्गको जीव सानो मान्छेले आफ्नो इसारामा चलाइरहेको छ। यो दृश्य पनि अद्भुत छ। रवि चौधरी अहिले चितवन राष्ट्रिय निकुञ्जका रवि चौधरी, त्यस्तै गरेर चितवन राष्ट्रिय निकुञ्जका लक्ष्मण चौधरी र युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका गोविन्द दास। लक्ष्मण चौधरी चितवन राष्ट्रिय निकुञ्जका र त्यस्तै गरेर गोविन्द दास पनि हुनुहुन्छ।
नगदसहित क्षेत्रीय होटल सङ्घले उहाँहरूलाई सम्मान गरेको छ। उत्कृष्ट माउते जसले हात्तीको स्याहार सुसार, पर्यटक मैत्री बनाउने, पालन पोषणमा सम्पूर्ण कुरामा रेखदेख गर्ने। अहिले सम्मानको क्रम अगाडि बढिरहेको छ। केही बेरपछि हामी सांस्कृतिक कार्यक्रम पनि अगाडि बढाउँछौँ। मिलन लामा यहीँ हुनुहुन्छ, अरू कलाकार पनि हुनुहुन्छ। सम्मानको क्रममा क्षेत्रीय होटल सङ्घका अध्यक्ष सुमन घिमिरेज्यू, माननीय मन्त्रीज्यू दावा दोर्जे लामा, त्यस्तै गरेर चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू। अब यस पछाडि सम्मान प्रदान गर्नका लागि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारीलाई म अनुरोध गर्दछु। यो सम्मान युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडमा लामो समयदेखि कार्यरत माउते काले चौधरी उहाँलाई नगद सहितको सम्मान प्रदान गर्नका लागि कर्मचारी युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका कर्मचारी काले चौधरी, म यो पढेर सुनाउँछु। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, चितवन राष्ट्रिय निकुञ्ज, रनपा 6, सौराहा, चितवन। यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका पुराना र अनुभवी जेएनदार कर्मचारी श्री काले चौधरीज्यूले विगत लामो समयदेखि संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै संस्थाको कार्य समितिको निर्णयअनुसार 15औं चितवन हात्ती महोत्सव 2075 को शुभ अवसरमा सधन्यवाद नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा राख्दछौँ। श्री सुमन घिमिरे, अध्यक्ष, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन। माननीय दावा दोर्जे लामा प्रमुख अतिथि, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री ऋषि तिवारी, अध्यक्ष, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड। वा पुरानो कर्मचारी युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका र उहाँको योगदान, उहाँको खटन र उहाँको इमान्दारितालाई हामीले कदर गर्दै यो सम्मान प्रदान गरिरहेका छौँ। एकचोटि जोरदार ताली उहाँहरूको लागि, जसले हामीलाई यो महोत्सवसम्म आफ्नो कला देखाउनका लागि पनि अहोरात्र उहाँहरूको छुट्टै भूमिका छ। अब इलाफेन्ट बाथिङमा म पुरस्कार वितरणको क्रममा अगाडि बढिरहेको छु। यहाँहरूलाई अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु र माननीय मन्त्रीज्यू, अध्यक्षज्यू र प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थिति छ। म यो इलाफेन्ट बाथिङमा पहिलो हुन सफल हात्तीले नुहाउने तरिका, उसले पानी फालेको र पर्यटक मैत्री छ छैन र माउतीले कतिको भनेको मान्छ त्यो हिसाबको सबै कुरा हेरेर निर्णय गरिएको हो। यसमा प्रथम हुने कृष्ण चौधरी, युनाइटेड हात्ती सञ्चालन सहकारीको हात्ती आबद्ध हात्तीमा कार्यरत माउते कृष्ण चौधरी। त्यस्तै गरेर हात्ती सुन्दरी प्रतियोगिता, इलाफेन्ट बाथिङको हात्ती सुन्दरी प्रतियोगिताको हात्ती र ब्युटी कन्टेस्टमा प्रथम हुने हात्ती। यहाँहरू कतिको सुन्दर सुन्दर सबैलाई हुन मन लाग्छ, आफू सुन्दर होस् अर्काले सुन्दर भनिदियोस् भन्ने लाग्छ, जतिसुकै उमेर खस्केको भए पनि। तर हात्तीको ब्युटीमा बिजुली कली हात्ती प्रथम भएको छ हात्ती सुन्दरी प्रतियोगितामा। र यसका समीर चौधरी, हात्तीलाई सुन्दरी बनाउने कलामा पोख्त समीर चौधरीलाई यो पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु। हात्ती यो सुन्दरीलाई नै यता लिएर आइदिनु होला। यसपटकको हात्ती सुन्दरीको उपाधि बिजुली कली, 18 वर्षको हात्ती, यो हात्ती शङ्कर सैजुको हो। कली पोथीलाई पछाडि कली राखिन्छ र भाले हात्तीलाई गज राखिन्छ र हात्तीको नाम विभिन्न सन्दर्भ जुटाएर, कुनै प्रसङ्ग जुटाएर नामाकरण गरिन्छ। अहिले आइरहेको छ बिजुली कली। यो हात्ती हात्ती सुन्दरी प्रतियोगितामा प्रथम भएको हो। यसलाई सिँगार्ने, यसलाई सजाउने, सरसफाई, यसका नङ सबै कुरा हेरिन्छ।
उसलाई न को हो त? समीर हो, एकछिन तल आएको।
उता उता
आफै बस्नुपर्छ नि।
यो हरियो जर्सी लाउनेले गर्नुभएको
ऊ त उसले छ। ए त्यहीँ छ है ऊ, ए खाम पनि त्यहीँ छ।
नगदसहित यो 18 वर्षको सुन्दरी बिजुली कली शङ्कर सैजुको हात्ती हो यो।
अब फास्ट वाकको
अब हात्ती फास्ट वाकमा
Miniso shopping stores
Miniso shopping stores नारायणगढको हात्ती यो थर्ड भएको छ।
Narayangarh third भयो, थर्ड भयो।
यसले 28 सेकेन्डमा गरेको बम्बोज कली अगाडि आइदिनु होला। त्यसै गरी दोस्रो हुने लक्की कली पुरस्कार वितरणमा माननीय मन्त्रीज्यू, त्यस्तै गरेर माननीय सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारी सहभागी हुनुहुन्छ। मिनिसो सपिङ स्टोरको बाट सहभागी बम्बोज कली, यो बम्बोज कली हो 33 वर्षको हात्ती। मिनिसो सपिङ स्टोर नारायणगढ, बम्बोज कली 33 वर्षको हात्ती, यो तेस्रो भएको थियो, यसले 28 सेकेन्डमा। दोस्रो हुने
मिनिसो सपिङ सेन्टरको मान्छे आउनु भन्न
मिनिसो सपिङ सेन्टरका प्रतिनिधिलाई म यहाँ निम्त्याउँछु। मिनिसो सपिङ सेन्टरका प्रतिनिधिज्यू, यो फास्ट वाकमा थर्ड भएको हात्ती हो, 33 वर्षको बम्बोज कली। मिनिसोका प्रतिनिधि पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्टेजमा आउँदै हुनुहुन्छ। त्यसै गरेर दोस्रो हुने नाटाको लक्की कली 36 वर्षको हात्ती प्रतिनिधिसहित हात्तीका माउतीहरूलाई पनि म अगाडि निम्त्याउँछु। यसका नाटाका प्रतिनिधिलाई स्टेजमा निम्त्याउँछु।
उसले लिएर गयो।
अहिले आइरहेको छ लक्की कली 36 वर्षको, यो सेकेन्ड भयो। हात्तीको जीवनसँग आफ्नो जीवन समर्पित गर्ने यी माउतहरूप्रति पनि हाम्रो सम्मान छ, जसको कलाले गर्दा यो हात्ती महोत्सवलाई अझै रोमाञ्चक र रमाइलो बनाएको छ।
कार्यकारी अधिकृत कहाँ
नाटाका कार्यकारी अधिकृत
ढाँडीको कार्यकारी अधिकृत हाम्रो रत्न नगरपालिका आइरहनु
रत्नगर नगरपालिकाका कार्यकारी अधिकृत आउनुभएको मैले जानकारी पाएको छु। उहाँलाई ससम्मान
बाबुलाल
बाबुलाल रेग्मीज्यू ससम्मान स्टेजमा आसन ग्रहणका लागि अनुरोध गर्दछु रत्नगर नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई। यस्तै गरेर फर्स्ट हुने हात्ती बिजुली कली
सौराठ
18 वर्षको, यो सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको हात्ती हो। यसका अध्यक्षज्यूलाई पनि म अगाडि निम्त्याउँछु प्रमाणपत्र लिनका लागि र यो सँगै 25 सेकेन्डमा
अध्यक्ष गणेश खतिवडा भन्नु।
अध्यक्ष गणेश खतिवडाज्यूलाई म अगाडि निम्त्याउँछु यो ग्रहण गर्नका लागि।
सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट सहभागी यी हात्ती फास्ट वाकमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका 6वटा हात्तीहरू सहभागी थिए। यो पहिलो हुने बिजुली कलीलाई अगाडि ल्याउनको लागि म निम्त्याउँछु। बिजुली कली फेरि आउनुहोला। यो हात्ती सुन्दरी प्रतियोगितामा पनि यही हात्ती फर्स्ट भएको थियो, दुईवटा उपाधि जितेको छ। एकचोटि ताली बजाइदिनुहोस् हात्ती माउतेको लागि पनि। दुईवटा उपाधि यही हात्तीले जितेको छ। र यो पछाडि हरियो जर्सी लगाउने ले चलाएका हुन् समीर चौधरी। समीर चौधरीले चलाएको यो हात्ती फर्स्ट। अघि यहाँ सबैले देख्नु भएको थियो। आज बिजुली कलीले एउटा रेकर्ड नै बनायो। गणेश खतिवड़ाज्यू, सौरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, यो एउटा खुसीको पल माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरूले यो वितरण गर्दै हुनुहुन्छ। क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यू पनि, हाम्रो पनि बधाई छ।
यसको क्याप्टेन को
अब हामी लाग्दैछौँ हात्तीको पोलो प्रतियोगितामा द्वितीय भएको छ।
युवक पराजुली है,
आजको फाइनलमा यमी ट्राभल एन्ड टुर्स। म अगाडि निम्त्याउँछु हात्ती पोलोमा विजेता हुने टिमका क्याप्टेन
यमी ट्राभलको के मान्छे
यामी ट्राभलका युवक पराजुलीज्यूलाई स्टेजमा निम्त्याउँछु।
अनि क्याप्टेन योगेन्द्रनाथ
क्याप्टेन योगेन्द्रनाथ अधिकारीज्यू, यमी ट्राभल एन्ड टुर्सका युवक पराजुलीज्यू
खेलाडीहरू बोलाउने
र खेलाडीज्यूहरूलाई पनि म निम्त्याउँछु स्टेजमा। यमी ट्राभल्स एन्ड टुर्सका तर्फबाट सहभागी खेलाडीहरू
यो छबाट
चन्द्र तामाङ, विश्वम्बर चौधरी, रञ्जन भण्डारी र सन्तुराम चौधरी।
नभन्नु योगेश दाइलाई बोलाइ।
क्याप्टेन योगेन्द्रनाथ अधिकारी हुनुहुन्छ। चन्द्र तामाङ, विश्वम्बर चौधरी, रञ्जन भण्डारी, सन्तुराम चौधरी, यसका क्याप्टेन योगेन्द्रनाथ अधिकारी। र क्याप्टेन साहब सहितको टिमलाई एकचोटि ताली बजाएर बधाई दिउँ हामी सबैले। र यसै गरी म आजको हात्ती पोलो प्रतियोगितामा आज 5-3 गोल अन्तर भएको थियो र हात्ती पोलो प्रतियोगिता टिमहरू सामूहिक तस्बिर खिचाउने क्रममा हुनुहुन्छ। र हात्तीको यो पोलोमा पहिलो हुने होटल सेभेन स्टारका तर्फबाट प्रतिनिधि माधव दुवारी र टिम क्याप्टेन अञ्जन कुमार पाण्डेज्यूलाई म निम्त्याउँछु। त्यो सँगै खेलाडीहरू विनोद चौधरी, सचिन्द्र कुमार श्रेष्ठ, श्रीराम सिलवाल र कमल बिके। क्याप्टेन अञ्जन कुमार पाण्डे। यस्तै गरेर होटल सेभेन स्टारका सञ्चालक माधव दुवारी, टिम क्याप्टेन अञ्जन कुमार पाण्डे र यो टोटलमा विनोद चौधरीले 11 गोल गर्नुभएको छ हात्ती पोलोमा। अञ्जन कुमार पाण्डे आइसक्नु भएको छ। सँगै खेलाडीहरू विनोद चौधरी, सचिन्द्र कुमार श्रेष्ठ, श्रीराम सिलवाल, कमल बिके। यो टिमले अहिले हात्ती पोलोको उपाधि जितेको छ। टोटल विनोद चौधरीले 11 गोल गरेका छन्, रञ्जन भण्डारीले 8 गोल, सेभेन स्टारले 5 गोल गरेको थियो आज, विनोद चौधरीले 4 गोल गरेका थिए उनी एक्लैले। रञ्जन भण्डारीले 2 गोल, कमल परियार हुनुहुन्छ खेलाडी, त्यस्तै गरेर रञ्जन भण्डारीले 2 गोल र चन्द्र तामाङले 1 गोल गर्नुभएको थियो।
यो विनोद चौधरीले 4 गोल, अर्को कसले गर्दा सेभेन
श्रीराम सिलवालले 2 गोल,
हो
श्रीराम सिलवालले 2 हो, विनोद चौधरीले 11 हो, रञ्जनले कति गर्यो?
होइन, यो आधा हानेको कि विनोदले कति हान्यो विनोदले?
विनोदले कति हान्यो? 5 गोल होइन, अझ 5 हो, 5 पाँचै हो।
5मा कति हो? तपाईँले 5 हो? अरूले गरे होइन?
आज चाहिँ गरे।
आजको 5 गोल विनोद चौधरी।
तपाईँले?
ल उहाँ हात उठाइदिनुहोस् एकचोटि। आजको 5 गोल उहाँले गर्नुभएको हो र त्योसँगै
हाई स्कोरको यो छ कि
र उहाँलाई नै हामी हाई स्कोरको टोटल 11 गोल भएको छ विनोद चौधरीलाई। हाई स्कोररको हामी उपाधिसहित आज मात्र 5 गोल र टोटलमा 11 गोल, उहाँलाई हाई स्कोररको हामी सम्मान प्रदान गर्न गइरहेका छौँ। अब हामी बेस्ट प्लेयरतर्फ गइरहेका छौँ।
दामोदर दाइ कहाँ जानु?
बेस्ट प्लेयर हामी यहाँ भन्दैछौँ हात्तीको चन्द्र तामाङ उत्कृष्ट खेलाडी, बेस्ट प्लेयर इलेफेन्ट पोलोमा चन्द्र तामाङले जित्नु भएको छ। यसका लागि म अगाडि निम्त्याउँछु यो ग्रहण गर्नका लागि। अनुशासित हरेक तर्फबाट मूल्याङ्कन गर्दा उहाँ बेस्ट प्लेयर हुनुभएको छ चन्द्र तामाङ। त्यस्तै गरेर हात्तीको फुटबलमा सबैभन्दा धेरै गोल गर्ने सौरा गज चलाउने रामदयाल चौधरी, हात्तीको पोलोमा सर्वाधिक गोलकर्ता सौरा गज हो र यसका लागि लिनका लागि रामदयाल चौधरी, यो हात्तीको फुटबलमा रामदयाल चौधरी सबैभन्दा धेरै गोल 7 गोल गरेको छ सौरा गजले। हात्तीको फुटबलमा 7 गोल गर्ने सौरा गज र यो हात्ती चलाउने माउते रामदयाल चौधरी। र त्यस्तै गरेर बेस्ट प्लेयर उत्कृष्ट खेलाडी रिमझिम कली, यसका रामचन्द्र यादव। रिमझिम कलीको चर्चा पनि हात्ती महोत्सवको सुरुवातभन्दा अगाडि थियो कि यो हात्तीले सौरा गजका रामदयाल चौधरी,
के नाम भयो? के भएछ तपाईँको?
या नाम फेरि मिस्टेक भएछ, रामचन्द्र यादव, सौरा गज रामचन्द्र यादव। र यस्तै रिमझिम कली, रिमझिम कली बेस्ट प्लेयर रामचन्द्र यादव 7 गोल गरेको छ। रिमझिम कली पहिलोचोटि हात्तीको फुटबलमा सहभागी भएको हो। यो करिब 5.5 वर्षको हात्ती हो।
सांसद।
माननीय सांसद रिना गुरुङज्यूको उपस्थिति हामीले पाएका छौँ। ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। रिमझिम कली चलाउने माउते राम
के नाम हो यो त? रामचन्द्र यादव त होइन।
अब यो अब सेकेन्ड सिजी फुड 11 फुटबल।
को हो यो?
इलाफेन फुटबलको दोस्रो हुने अब पुरस्कार वितरण हामी गर्न गइरहेका छौँ र सिजी फुडका प्रतिनिधिज्यूलाई म स्टेजमा निम्त्याउँछु यो पुरस्कार ग्रहणका लागि।
अर्को कसैलाई पनि बोलाउनु खेलाडी?
र सिजी फुडको तर्फबाट सहभागी हात्तीहरूका तर्फबाट एकजना प्रतिनिधि माउतलाई म स्टेजमा निम्त्याउँछु। सिजी फुडका प्रतिनिधि सुदीप पौडेल हुनुहुन्छ।
ए प्रमाणपत्र दाइको।
र एकजना माउते सिजी फुडका तर्फबाट सहभागी सबैको प्रतिनिधित्व गरेर आइदिनु होला। र म स्टेजमा निम्त्याउँछु एनआइसी एसिया ब्याङ्क लिमिटेड यस वर्षको हात्ती फुटबलमा फर्स्ट भएको छ, यसका प्रतिनिधिज्यूलाई स्टेजमा निम्त्याउँछु र सँगै यसबाट सहभागी हात्तीका माउतेहरूको तर्फबाट एकजना माउतेलाई यहाँ यो पुरस्कारका लागि अगाडि ल्याउँछु।
यो पछि सम्पूर्ण हात्ती युनियनको सञ्चालन सहकारीका हात्ती माउरीहरूको पुरस्कार अध्यक्षलाई चाहिँ ऋषिलाई लिनु होइन, अध्यक्ष है।
ल एनआइसी एसियाका प्रतिनिधिज्यू आउँदै हुनुहुन्छ र त्यससँगै यसका प्रतिनिधिज्यू माउते, यसमा सहभागी माउते मध्येबाट एकजना आइदिनु होला। उहाँ एनआइसी एसियाको सौरा ब्रान्च म्यानेजर हुनुहुन्छ र बधाई पनि छ। हात्तीको फुटबलमा फर्स्ट हुने एनआइसी एसिया ब्याङ्क 5-3 गोल अन्तरले विजयी भएको छ। उहाँलाई हार्दिक बधाई। हात्ती बलियो कि हात्तीको यो पुरस्कार बलियो भन्दा हात्ती र यो चाहिँ उस्तै उस्तै हो आकारमा। बधाई छ यहाँलाई, एनआइसी एसिया ब्याङ्कलाई, र सेवा प्रदानमा पनि उत्कृष्ट रहोस् हाम्रो शुभकामना। र अब यस पछाडि हामी युनाइटेड हात्ती सञ्चालन सहकारीमा बाट सञ्चालित सम्पूर्ण हात्तीहरूलाई हामी एकमुष्ट यो पुरस्कार प्रदान गर्न गइरहेका छौँ र यो लिइदिनु हुनका लागि युनाइटेड हात्ती सञ्चालन सहकारीका अध्यक्ष ऋषि तिवारीज्यूलाई अनुरोध गर्दछु। प्रमाणपत्रहरू रहेका छन्, एकमुष्ट हामीले प्रदान गर्न गइरहेका छौँ समयलाई मध्यनजर गर्दै र ऋषि तिवारीज्यू यो ग्रहण गर्दै हुनुहुन्छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको हात्तीहरू सहभागी थिए र त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जका हात्तीहरू पनि यो महोत्सवमा सहभागी थिए। यो महोत्सवको सफलताले गर्दा नै अहिले नेपालमा नेपाल हात्ती खेल सङ्घको समिति गठन भएको छ, मान्यता पाएको छ। अब हामी मायाको चिनो प्रदान गर्ने क्रममा छौँ। म मायाको चिनो लिइदिनु हुनका लागि
सांसदहरूलाई
म मायाको चिनो प्रदान गर्नका लागि म अनुरोध गर्दछु आजका अध्यक्षज्यूलाई र महासचिव खनालज्यूलाई यसमा संयोजन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घका महासचिव राममणि खनालज्यू र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि माननीय सांसद कृष्ण भुर्तेलज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सम्झनाको चिनो। त्यस्तै गरेर माननीय सांसद गीता वाग्लेज्यू र माननीय सांसद रिना गुरुङज्यू, गीता वाग्लेज्यू, त्यस्तै गरेर माननीय सांसद रिना गुरुङज्यू, त्यस्तै गरेर सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय आप्टारीका प्रमुख एसपी साहबलाई म यो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। मायाको चिनो सुवर्ण थापाज्यू,
को को अरू? तपाईँ जानु।
म मायाको चिनो लिइदिनु हुनका लागि रत्नगर नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई अनुरोध गर्दछु।
राष्ट्रिय अनुसन्धानका प्रमुखजी हुनुहुन्छ, उहाँलाई यो मायाको चिनो ग्रहण गर्नुका लागि अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्नका लागि म वडा नम्बर 7 का वडाध्यक्ष राजन भट्टज्यूलाई, लालबहादुर भट्टज्यूलाई अनुरोध गर्दछु। म अनुरोध गर्दछु मायाको चिनोका लागि नेपाल पत्रकार महासङ्घकी केन्द्रीय सदस्य सिर्जना अर्यालज्यूलाई मायाको चिनो ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
यो सर सबै पढिदिनु, मायाको चिन्ह लिने प्रमाणपत्र।
त्यस्तै गरेर मायाको चिनो ग्रहण गर्नका लागि म अनुरोध गर्दछु तारा गुरुङज्यू, बचत तथा ऋण सहकारी संस्था के केन्द्रीय सदस्य,
वडा नम्बर 5 को वडा अध्यक्ष।
वडा नम्बर 5 का वडाध्यक्षज्यूको उपस्थिति छ, उहाँलाई मायाको चिनो ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
अरू को को छ यसो भन्नु त दाइ। हजुर नमस्ते। को को छ भन्नु है, यसो भन्नुपर्ने। कता कता
त्यो सर पढ्दै अनि
म
सबै भयो?
मायाको चिनोका लागि म रुस्लान भड्का सहप्रायोजक, त्यस्तै गरेर युनाइटेड बेभरेजका प्रतिनिधिज्यूलाई म निम्त्याउँछु। आइआर अधिकारीज्यू युनाइटेड बेभरेजका, त्यस्तै गरेर Gorkha brewery private limited main sponsor Hemraj दाहालज्यू, त्यस्तै गरेर Nepal bottlers Terai limited Coca Cola, Kumari bank limited, Baba tours and travel Ganesh दाहालज्यू, United हात्ती सञ्चालन सहकारी संस्था अध्यक्ष ऋषि तिवारीज्यू, चितवन राष्ट्रिय निकुञ्ज
यहाँको वार्डन साहब, सहायक वार्डन साहब हुनुहुन्छ? डाइरेक्ट उतै हो?
अघि नै मायाको चिन्ह लिइसक्यो त्यो।
युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था, त्यसपछि चितवन राष्ट्रिय निकुञ्जका प्रतिनिधिज्यू, एभरेस्ट इन्सुरेन्स न्यूज 24 का प्रतिनिधिज्यूलाई म निम्त्याउँछु मायाको चिनोको लागि। रुस्लान भड्का,
अहिले लिएको होइन?
जिटेन ग्रुप,
को हो जितेन्द्र?
जिटेन ग्रुपका
1 न्युज 24
बाह्रखरीका प्रतिनिधिज्यू, टुबोक
आइसक्यो नि गोर्खा बुवाहरू।
जिटेनको हाम्रो गङ्गागिरीज्यू, यो हात्तीको उसमा ठुलो सहयोग छ जिटेन ग्रुपको। पल्पी
पल्पी भने चाहिँ आइगयो होइन, डबल परेछ पल्पी।
पल्ली भइसक्यो।
रत्नगर नगरपालिका,
यो भनिसक्यो होइन।
रत्नगर नगरपालिका कार्यकारी अधिकृतज्यूले यो ग्रहण गरिदिनु होला। मृगकुञ्ज मध्यवर्ती
अङ्कलले दियो हुन्छ।
उपभोक्ता समिति राममणि खनालज्यूले यो लिनुहुन्छ मृगकुञ्जको लागि, क्षेत्रीय होटल सङ्घका महासचिव हुनुहुन्छ। र
अरू को को यसो हेरौँ त, यहाँ सङ्घ संस्था हेर्नु पऱ्यो के अरे खै त अरू, अनि अरू को कसको मैले आफै त आफै कहाँ अहिले लिन्छु र।
बागमारा
बागमारा मध्यवर्ती का अध्यक्षज्यू,
अर्को कुन हो?
अब यस पछाडि अब हामी मन्तव्यको क्रममा छौँ, अन्तिममा छौँ र त्यसपछि सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। आजको यस कार्यक्रम समापन समारोहलाई आफ्नो सम्बोधन राखिदिनु हुनका लागि प्रदेश नम्बर 3 का भूमि व्यवस्था
कार्यालय सचिवलाई पनि दिन लाउने होला नि।
हाम्रो दिपेन्द्र चौधरीलाई पनि, दिपेन्द्र श्रेष्ठ कार्यालय सचिव, उहाँलाई मायाको चिनो ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यो सुरुवातदेखि नै अहोरात्र खटिने दिपेन्द्र श्रेष्ठ, उहाँको भूमिका सबैले प्रशंसा गरेका छन्। अहोरात्र खटिने सबै कुरा व्यवस्थापनमा हो। दिपेन्द्र श्रेष्ठको सधैँ खटन लामो समयदेखि क्षेत्रीय होटल सङ्घको कार्यालय सचिवका रूपमा कार्यरत हुनुहुन्छ। र अब आफ्नो मन्तव्य राखिदिनु हुनका लागि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु, 3 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि सहकारी मन्त्रीलाई माननीय दावा दोर्जे लामाज्यू अब मन्तव्यको क्रममा।
चितवनको सौरामा 11 गतेदेखि आजसम्म सञ्चालनमा रहेको यो महत्त्वपूर्ण पर्यटकीय स्थलमा हात्तीबाट फुटबल महोत्सवको समापन समारोहका सभापतिज्यू, माननीय प्रदेशसभा सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, यो आयोजक कमिटी, खेलाडी हात्तीका माहुतीजीहरू, यो कार्यक्रममा सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। यो सौरा विश्वभरिका मान्छे आउने ठाउँ, एउटा पर्यटकीय स्थल र सारा मान्छे सौरामा आउने गर्छन्। त्यो के को निम्ति हो भन्दाखेरि जङ्गली जनावरहरू छन्। यहाँ हात्ती छ, गैँडा छ, पाटे बाघ छ, अजिङ्गर छ, अन्य चराचुरुङ्गीहरू र विविध खालका जनावरहरू छन्। यही जनावर हेर्न, विशेष गरी एकसिङ्गे गैँडा हेर्न हात्तीमा चढेर जङ्गलको यात्रा घुमेर सौरा बास बस्नको निम्ति विभिन्न देशका मान्छेहरू मन पराउने गर्छ। र सौराका होटल व्यवसायिक साथीहरूले सानो स्केलबाट सुरु गरेर अहिले नेपालको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुभएको छ। यहाँहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि अझै हामीसँग चुनौतीहरू छन्, ती चुनौतीहरूलाई विधिवत ढङ्गले सामना गर्दै हामीले यो सौरालाई अझै व्यवस्थित गर्न आवश्यकता छ। देशभरिका मान्छेहरू आउने स्थान, विश्वभरिका मान्छेहरू थुपर्ने, हात्ती चढेर गैँडा हेर्ने ठाउँ, बेला बेलामा बाढीको त्रासले रातिको 11-12 बजे 1 बजे मलाई फोन आउँछ, तपाईँहरू सुरक्षित ठाउँमा हुनुहुन्छ, लोथरको ड्याक फुटिसक्यो रे, अब हामी सौराका मान्छेहरू कसरी सुरक्षित हुन्छ, हाम्रो ग्यारेन्टी छैन भन्ने यहाँका समुदायलाई चिन्ता पनि छ। त्यो मात्रै होइन, जुन हात्ती, गैँडा, बाघ लगायतका जनावरहरू पर्यटकीय गन्तव्यको रूपमा हामीले संरक्षण र सम्वर्धन गर्न जरुरी पनि छ, त्यसलाई गर्न पनि पर्छ। बेला बेलामा मानवीय क्षतिदेखि अन्नबाली क्षति पनि हुन्छ।
त्यसको पनि हामीले व्यवस्थापन गर्न जरुरी छ। वास्तवमा हामी मान्छे बिनाको जनावर पनि आवश्यक भएन, जनावर बिना पर्यटन क्षेत्र हुँदैन, अनि तपाईँको त्यो जनावरको संरक्षण पनि गर्नुपर्ने जरुरी छ। यो बगिरहेको नदी बेला बेलामा विनाश हुन्छन्। कस्तो नदी यो राप्ती नदी र लोथरको नदी, लोथरको खोला, यसले हाम्रो सत्यानाश बनायो, सारा बगायो, सारा डुब्यो भन्ने हुन्छ। त्यसको व्यवस्थापन हुँदा त्यो नदी पनि पर्यटकीय स्थल बन्छ। त्यसकारण यो वर्ष प्रदेशको सरकारले यहाँको समस्यासँग नजिक ढङ्गले बुझ्ने हिसाबले कम्तीमा पनि यो वर्ष सबै समस्या समाधान हुनु नसके पनि जङ्गली जनावर र मानवबीचको द्वन्द्व समाधान गर्नको निम्ति कङ्क्रिट वाल निर्माण गरेर जनावरलाई जङ्गलभित्र बस्न दिने, रम्न दिने, मानव बस्तीमा मानिसहरू बस्ने, सुरक्षित ढङ्गले बाँच्न दिने भन्ने हिसाबले प्रदेशको सरकारले यो वर्ष राप्ती नगरपालिका र खैरेनी नगरपालिका गरेर हामी 15 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। उद्घोषक मित्रले यसको काम के सुरु भएन, राम्रो कामको थालनी किन भएन भन्दै हुनुहुन्थ्यो। हिजो र अस्ति 2 दिन त्यसको नापजाँच गरेर सर्वे गर्ने काम सकिया छ। अब त्यसको नक्सा तयार, डिपिआर तयार भएपछि मलाई लाग्छ यो माघको पहिलो हप्ताभित्रै टेन्डर हुन्छ र यो काम यसपालि सुरु हुन्छ। अर्को वर्ष रत्ननगर नगरपालिकामा पर्ने सौरा क्षेत्रको पनि कङ्क्रिट वालको आवश्यकता छ। त्यति मात्रै होइन, चितवनको माडी मेघौलीसम्म यसको व्यवस्थापन गर्न जरुरी छ। यो गर्नको लागि मैले यो वर्ष वन मन्त्रालयमा पनि कुराकानी गरेँ केन्द्रमा। होइन, यो काम गर्नु आवश्यकता छ, हामीले बजेट विनियोजन गर्न अहिले सकेनौँ, तैपनि यो आवश्यकता महसुस भएको हुनाले थालनीको निम्ति 50 लाख भए पनि छुट्याउँछु भनेर छुट्याउनु भएको छ। त्यो पनि सुरुवात भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु कि यो समस्या समाधान गर्न ठुलो कुरो होइन। राष्ट्रिय निकुञ्ज, हाम्रो जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी लगायतका प्रशासनका टिम अनि निर्वाचित स्थानीय सरकार, प्रदेशको सरकार र केन्द्रीय सरकार लागेर यो समस्या हल गर्नुपर्छ भन्ने मानसिक रूपमा तयार भयो भने अर्को वर्ष यो समस्या हल हुन्छ। यो अभियानमा पनि प्रदेशको सरकार जुट्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति हामीले त्यस्तो व्यवस्थापन गर्न सक्यौँ भने आगामी दिनमा जङ्गली जनावरहरू पनि आउने ठाउँ बाटो भएको भएर मानव बस्तीमा आएको हो। मान्छेहरू जङ्गल प्रवेश पनि तपाईँको चाहिँ एउटा पर्यटकीय क्षेत्र अनुमति लिएर जान पाउने भयो, अनि जङ्गली जनावर पनि यता बाली नाली नोक्सान र मानव क्षतिमा आउन नपाउने हो। त्यो अभियानमा सबै राजनीतिक दल, सबै प्रशासनिक यन्त्रको सहयोग र सपोर्ट भयो भने यो वर्ष सुरु हुन्छ, अर्को वर्षमा सम्पन्न हुने गरी हामीले यो अभियान चलाउनेछौँ। र अर्को यहाँहरूले जुन अभियान चलाउँदै हुनुहुन्छ, सौराका साथीहरू सिपालु पनि भएको छन्। मैले दुई ठाउँमा पर्यटकीय गन्तव्यमा हेर्दा सकारात्मक पाटो के देख्यो भने जुन टुरिस्टहरू पाहुनाहरू आउँछन् उनीहरूले के खोज्छ भने स्वागत सत्कार सम्मान खोज्छ। मान्छेलाई दिने स्वागत सत्कार र सम्मान दिने हो भने मान्छेसँग पैसाको खाँचो छैन। तपाईँको होटलमा बस्छन्, हात्ती चढ्छ, गैँडा हेर्छ, हेर्नेदेखि अरू जनावरहरू हेर्छन्, एकदम खुसी व्यक्त गरेर जाने हुन्छ। जुन ठाउँमा विदेशीहरू आउँछ, स्वदेशी आउँछ, उसले अपमान बेहोर्नु पर्यो भने त्यो ठाउँमा फर्केर आउँदैन, उसले गलत प्रचार गरेर नोक्सान पुर्याउँछ। यो काममा सौरामा होटल व्यवसाय गर्ने साथीहरू सिपालु हुनुहुन्छ। त्यसपछि मनाङका मान्छेहरू सिपालु छन्, त्यहाँका घाले गुरुङहरू। तपाईँ मनाङ जानुभयो भने प्लेनबाट ओर्लिने बित्तिकै खाता लगाएर मेरो होटलमा आउनुहोस्, यहाँ चिसो लाग्छ, तपाईँलाई स्वागत पनि छ, त्यसपछि यो एक गिलास कफी चाहिँ तपाईँलाई फ्रीमा खुवाउँछु, आउनुहोस् भनेर स्वागत गर्छ। यति राम्रो मिठो बोलेर स्वागत सत्कार गर्यो भने पैसा गए पनि मान्छेले सम्मान र स्वागत भयो भने मान्छे आउँछन्। यो गर्ने कुरामा तपाईँहरू कम छैन। यहाँ अहिले कलाकार मिलन लामा हुनुहुन्छ, उहाँ लगायतका टिमहरू हुनुहुन्छ, अरू कलाकारहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैको ध्यान कहाँ छ भने वास्तवमा यो बोल्ने कुरा छिटै सकाउनु पायो भने हामी त गीत सुनेर एकछिन भए पनि चिसोको बेलामा नाचेर रम्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको पनि भावना छ। त्यसैले मैले धेरै कुरा राख्नुभन्दा यो सौराबाट आर्थिक रूपमा हामी आत्मनिर्भर बन्ने, यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउने, त्यसको साथमा उत्पादनमूलक क्षेत्र पनि बनाउने र उत्पादनको क्षेत्रमा पनि आत्मनिर्भर भएर देशको समृद्धि, देशलाई सुशासन कायम गर्ने र सुखी नेपाली बनाउने अभियानमा सौराका जनता, यहाँका व्यवसायीहरू, यहाँका राजनीतिक शक्तिहरू एक भएर लाग्यौँ भने सौरा नमुनाको सौरा बन्नेछ। यो बनाउने अभियानमा हामी सबै एक भएर जुटौँ। यो आयोजक कमिटी त्यही ढङ्गले लाग्न अनुरोध गर्दै आयोजक कमिटीले मलाई अस्ति पनि बोलाउनु भयो, आएँ, समापन कार्यक्रम पनि बोलाएर चिफ गेस्टको रूपमा बोलाउनु भयो। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तो शुभ कार्य एउटा पर्यटकीय क्षेत्र र एउटा विशाल सौरा र विशाल पर्यटकीय स्थल निर्माण गर्ने अभियान यहाँहरूले सोचेको भन्दा बढी सफल रहोस्, यिनै शुभकामनाको साथ मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। अब हामी यहाँ निर्णायकज्यूहरू, यहाँ विभिन्न विधामा निर्णायक जस्तो झाँकी मूल्याङ्कन समितिका निर्णायकज्यूहरूलाई हामी यो प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यो लिइदिनु हुनका लागि संयोजक जङ्गीलाल चौधरीज्यूलाई अनुरोध गर्दछु। यसका सदस्यहरू सुजाता विष्ट पाण्डे, बलराम चौधरी, त्यस्तै गरेर अशोक दराई र सुदन चौधरी। यो एकमुष्ट रूपमा हामी जङ्गीलालज्यूलाई हस्तान्तरण गर्दैछौँ।
दाइ त्यो जजहरू केही भएन।
धन्यवाद। अब हामी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र त्यस पछाडि अध्यक्षज्यूको मन्तव्यसँगै यो कार्यक्रमको औपचारिक समापन हुनेछ। अर्को वर्ष पौष 11 गते फेरि भेट्ने तयारी छ र प्रमुख अतिथिज्यूलाई महोत्सव आयोजकको तर्फबाट, क्षेत्रीय होटल सङ्घको तर्फबाट मायाको चिनो हामी प्रदान गर्न गइरहेका छौँ। यसका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछौँ। आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान भइरहेको छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अब भने यो कार्यक्रमलाई हामी औपचारिक रूपमा समापन गर्दैछौँ। यस पछाडि हाम्रो राम रिमालज्यू आउनुहुन्छ सांस्कृतिक विधामा यहाँहरूलाई रमाइलो गराउनका लागि। र अब भने म बिदा माग्छु। यो 5 दिनको समयमा यहाँहरूले दिनुभएको साथप्रति आभारी छु, आयोजक संस्थाप्रति धन्यवाद। र यो कार्यक्रमलाई औपचारिक समापन गरिदिनु हुनका लागि र यस पछाडि सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष सुमन घिमिरेज्यूलाई अनुरोध गर्दै, त्योभन्दा अगाडि म अनुरोध गर्दछु कर्म सेक्युरिटी सर्भिसेस प्राइभेट लिमिटेडलाई यो प्रमाणपत्र, जसले सुरक्षाका हिसाबले पनि हामीलाई सहयोग प्रदान गर्यो र यो महोत्सवको सुरक्षाका लागि।
यो दिनु, यो दिनु।
त्यस्तै गरेर PLSS साउन्डका प्रतिनिधिज्यूलाई यो ग्रहण गर्नका लागि अगाडि निम्त्याउँछु। साउन्ड सिस्टमका प्रतिनिधिज्यू पञ्चलाल साउन्ड सिस्टम, यो निकै राम्रो यो आवाज पनि दमदार सुविधा सम्पन्न प्रविधिका साथमा सहयोग गरेको छ या व्यवस्थापन मिलाएको छ, यसका लागि धन्यवाद छ। र अब कार्यक्रमको समापन अध्यक्षज्यूलाई समापनका लागि आग्रह गर्दै म अनिल ढकाल बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
धन्यवाद अनिल ढकालज्यू। 15औं चितवन हात्ती महोत्सव 2075 को समापन समारोहका प्रमुख अतिथि माननीय दावा दोर्जे लामाज्यू, प्रदेश सभा सदस्य माननीय ज्यूहरू, निवर्तमान अध्यक्ष श्री नारायण वनज्यू, नगर प्रमुख रत्नगर नगरपालिका, निवर्तमान अध्यक्ष श्री ज्ञानेन्द्र कुमार विष्टज्यू, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू, स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मुख्य सहआयोजक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्य सम्पादन समितिका संयोजक तथा सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका पूर्व अध्यक्षज्यूहरू तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यस कार्यक्रमका मुख्य प्रायोजक गोर्खा ब्रुअरीका प्रमुख तथा प्रतिनिधिज्यू, सह प्रायोजक रोयल जावलाखेल ग्रुप इन्डस्ट्रिज र युनाइटेड बेभरेजका प्रमुख तथा प्रतिनिधिज्यू, सहयोगी सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई माया गरेर सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण हात्ती तथा हात्ती फुटबल पोलोका सहभागी टिमहरू तथा हात्ती वनभोज, हात्ती फास्टवाक र हात्ती फुटबलमा हात्ती सहभागी गराउन सहयोग गर्नुभएका चितवन राष्ट्रिय निकुञ्ज, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहा तथा उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा परिचित चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको सौराहामा हामीले विगत 15 वर्षदेखि सञ्चालन गर्दै आएको चितवन हात्ती महोत्सवको यो 15औं संस्करणको आज हामी अन्तिम दिनमा आइसकेका छौँ र यो समय सीमामा सौराहावासीको मात्र नभएर यो चितवन हात्ती महोत्सव समग्र चितवन र नेपालकै पर्यटनको ब्रान्ड महोत्सवको रूपमा अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हामीलाई हिजो भर्खरै राष्ट्रिय खेलकुद परिषदबाट नेपाल हात्ती खेल सङ्घको एउटा नयाँ समितिको एउटा गठन पनि भएको छ र हामीले यो हात्ती महोत्सवलाई त्यसै सङ्घ मार्फत सञ्चालन गर्ने पनि एउटा तयारी गरिरहेका छौँ। केही वर्ष अघि देशमा आएको विनाशकारी भूकम्प, बिचमा अघोषित नाकाबन्दी तथा यो मुगलिङ नारायणघाट सडक खण्डको दुरवस्थाको कारण शिथिल भएको सौराहाको पर्यटन, चितवनको पर्यटन अहिले केही राम्रो भएको छ र हामी सन् 2020 को पर्यटन वर्ष जुन नेपाल सरकारले मनाउने निर्णय गरेको छ त्यसमा हामीले चितवनमा नेपाल आउने कुल पर्यटकको 50% भन्दा बढी पर्यटक भित्राउने हामीले लक्ष्य लिएका छौँ। त्यही अनुसार हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू त्यसको लागि अघि बढेका छौँ र यो जुन चितवन हात्ती महोत्सव 15 वर्षसम्म भइरहेको छ, यो महोत्सवले पनि सन् 2020 को नेपाल सरकारको पर्यटन वर्ष मनाउने जुन जहाँ 20 लाखभन्दा बढी पर्यटक ल्याउने जुन अपेक्षा लेखेको छ त्यस 2020 कार्यक्रमलाई पनि यो चितवन हात्ती महोत्सवले टेवा पुर्याउने कुरामा मलाई विश्वास छ। वास्तवमा हात्ती महोत्सव गरिरहँदा, पर्यटन प्रवर्धनको कुरा गरिरहँदा हामीले संरक्षणको कुरालाई पनि जोड दिएका छौँ। यो हात्ती महोत्सवले मानव र जनावर बिचको जुन द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्ने कुरामा यो हात्ती महोत्सवले गरेको म यहाँ जानकारी गराउन चाहन्छु। साथै यति मात्र होइन, यो महोत्सवले मानव र जनावर बिचको सम्बन्धलाई अझ नजिक बनाउने काम पनि गरेको छ। हात्तीको माया, हात्तीलाई माया गर्नुपर्छ, जनावरलाई माया गर्नुपर्छ भन्ने सन्देश पनि यो महोत्सवले विगत 15 वर्षदेखि स्थानीय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सन्देश दिइरहेको कुरा म जानकारी गराउन चाहन्छु। चितवन हात्ती महोत्सवको 15औं संस्करणसम्म आइपुग्दा निरन्तर सहआयोजकमा रहेर उल्लेखनीय, मुख्य सहआयोजक रूपमा रहेर उल्लेखनीय सहयोग पुर्याउनु हुने युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थालाई म सम्झन चाहन्छु र निरन्तर सह आयोजकहरूमा रहेर उल्लेखनीय सहयोग गर्नुहुने मृगकुञ्ज उपभोक्ता समिति, बागमारा तथा चित्रसेन मध्यवर्ती सामुदायिक वन, युनाइटेड रेवान सौराहा, सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सौराहा पर्यटन व्यवसायी संस्थालाई म सम्झन चाहन्छु। यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएको चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, विभिन्न सङ्घ संस्थाहरू, यस कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने गोर्खा ब्रुअरी तथा सह प्रायोजक गर्नुहुने Jawalakhel group of industries, United Beverage, सम्पूर्ण राष्ट्रिय तथा स्थानीय सञ्चार माध्यम, कार्यक्रम स्थलमा निःशुल्क इन्टरनेट प्रदान गर्नुहुने टेक माइन्स, सम्पूर्ण उपसमितिका संयोजक तथा सदस्य साथीहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका कार्यालय सचिव तथा कार्यालय सहयोगी, हामीलाई यो महोत्सव सञ्चालनको लागि आर्थिक सहयोग गरेर हामीलाई यो कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गर्नुहुने G10 समूह सौरालाई पनि म सम्झन चाहन्छु। सुरक्षा प्रबन्ध मिलाई सुरक्षाका राम्रो प्रबन्ध गर्नुभएका सुरक्षा मित्रहरू, सम्पूर्ण झाँकी समूहहरू, स्वयंसेवकहरू र यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै 15औँ चितवन हात्ती महोत्सव 2075 को यो समापन समारोह यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण प्रमुख अतिथिगणहरू, सम्पूर्ण अतिथिहरूलाई। क्षेत्रीय होटल सङ्घ नेपाल सौराको आयोजनामा 15औं चितवन हात्ती महोत्सव 2075 को आज समापन भइसकेको छ।
15th Chitwan Elephant Festival 2018 समाज संरक्षण समृद्धिको मूल नारा सहित मिति यही पौष 11 गतेदेखि 15 गतेसम्म। स्थान सौराहा चितवनमा। कार्यक्रमका आकर्षणहरू हात्ती दौड, हात्ती पोलो, हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको फुटबल लगायत अन्य धेरै सांस्कृतिक कार्यक्रमहरू। आयोजक क्षेत्रीय होटल संघ चितवन।